जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई यो च्यानलमा। अनि आज यो भिडियोमा मैले तपाईँलाई सिकाएको छु कि किन हाम्रो आशिषको ढोकाहरू वास्तवमा बन्द हुन्छ। हामी आफूले ढोका बन्द गरेर आएको आशिषलाई पनि फिर्ता जा भनेर पठाइरहेको हुन्छौँ क्या। त्यो कारणले त्यो ढोका कसरी खोल्ने, एक्ज्याक्टली एनी टाइम खुला कसरी राख्ने, के गर्दा हुन्छ भन्ने कुरा म यो भिडियोमा सिकाएको छु। त्यो कारणले भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनु होला। अनि आजको भिडियोपछि तपाईँले के सिक्नुहुन्छ है, त्यो पनि कमेन्टमा लेख्नु होला, आमेन हालेलुया लेख्नु होला। अनि लाइक गर्न नबिर्सिनु होला, भिडियोलाई सेयर गर्नु, च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि जुन हाम्रो चैत 24 गते क्रुसेड हुन्छ त्यसमा पनि आउन नबिर्सिनु होला, पोखरामा हुन गइरहेको क्रुसेडमा। जय मसीह।
तपाईँको शरीर के हो? पवित्र आत्माको मन्दिर। तपाईँको शरीर पवित्र आत्माको मन्दिर हो। तपाईँले यसलाई फोहोर राख्नुभयो भने अब के हुन्छ भन्ने कुरा अघि मैले भने, हामी लिड गर्दै गर्दा मैले भन्दै थिएँ, यो चर्चमा अब यहाँ बच्चाले हग्ने मुत्ने है, फोहोर गर्ने, चाउचाउ एका जग्गा फालेका छन्, भुइँभरि बिस्किट बनाएका छन् है। अब भात खाएर पनि यहीँ फालिदिएका, 4-5 दिनको भात यहीँ गनाएर बसेको छ, कोठा पुरै बाफिएर गनाएर उत्पात भएछ, फोहोर छ भने तपाईँ एक हप्ता आउनुभयो सङ्गति आउनु झुक्केर पनि आउनुभयो भने कोही त सङ्गतिको त हुँदा हुँदा ए यस्तो फोहोर रहेछ भने गनाएर त कन्ट्रोल नभएर भागी पनि हाल्छन्। एक दुईजना कन्ट्रोल पनि गर्ला, गनाए पनि अरे कन्ट्रोल गर्लान् एक दुईजना, तर कन्ट्रोल गरे तापनि अर्को हप्ता पनि आउँछन्, अर्को हप्ता फोहोर देख्यो नि, ए अब अर्को हप्ता त म आउन्न भनेर अर्को हप्तादेखि विश्वासीहरू गायब। चर्च फोहोर छ, गनाएको छ, गन्दा छ, खो जान्छ त्यता दाइतेरी साह्रै फोहोर, त्यहाँ त म जान्न, जान्न, त्यो चर्चमा म कहिले पनि जान्न, जाम्न जाम एकचोटि, अहिले त सफा छ, छेर्दै सफा के को छ, जान पो त बच्चाले त फोहोर जान्न म भनेर चाहिँ हामीले चाहिँ त्यस्तो गरिरहन्छौँ। हो कि होइन भन्नु न, कि जानुहुन्छ र फोहोर भने गनायो भने त्यो चर्चमा? अहिले तपाईँहरूले जान्छौँ, सोझो पल्टेर जान्छौँ भन्नु होला एउटा कुरो। साँच्चै भन्थ्यो, यो साँच्चैको आउनुपर्छ, जानुहुन्न तपाईँहरू। यहाँसम्म कि टोइलेट फोहोर भएन पनि मान्छे आउनुहुन्न। ए त्यहाँका टोइलेट त आराधना गरेर त पिसाब चापेर टोइलेट जान पनि नसकिने, छ्या त्यहाँदेखिको जान्छ। भन्न खोजेको कुरा तपाईँलाई फ्यासिलिटी चाहिन्छ, सुविधा चाहिन्छ। फेरि तपाईँ एउटा घमण्डी मान्छे भन्न खोज्यो भने सुविधा चाहिनु राम्रो कुरा हो, चाहिन्छ पनि, सबैलाई चाहिन्छ। कोही छ र नचाहिने? चर्चमा सुविधा नभए नि आउँछु भन्ने कोही छ र? छैन। त्यसो भन्दा सबै बिल्डिङ सिल्डिङ भत्काएर ओपनमा गरौँ, 1000जना अटाइन्छ। आमेन आमेन कमाएर हो त। पानी परिरहेको को चाहिँ खुलामा हुन्छ त? साँच्चै हुन्छ, त्यही हुन्छ, हो कि होइन भन्नुहोस् न, साँच्चै हो। तर आज हामीले चाहिँ आशिषलाई चाहिँ आइज, बिमारीलाई जा निको पार्ने आइज, पैसा आइज, सबै कुरा हामीलाई चाहिरहेको हुन्छ। तर हामीले आफ्नो शरीरलाई फोहोर गरिरहेको हुन्छौँ, पवित्र आत्माको मन्दिरलाई हामीले फोहोर गरिरहेको हुन्छौँ। कसरी? चुरोट खाएर, सुर्ती च्याप्छ यस्ता पाठकले थाहा पाउँछ कि कुना राख्छ। तपाईँले कुना राख्ने, बिच्चा राख्ने, मुखा नराखेर गोजीमा राख्ने थाहा पाउँछु मैले। गोजीमा राख्नु पर्दैन, घरै राखेर आए नि थाहा पाउँछ। त्यसमा लुकाउनु त ऊ नै छैन। कसरी छोड्छु मैले त्यसलाई? बरु त्यसको पछि हिँड्नुहोस् क्या। रौसी मजाले खाइदिइराख्नुहुन्छ, पवित्र आत्माको मन्दिर हो है। फोहोर गर्नुहुन्छ आफ्नो शरीरलाई, तपाईँले चाहिँ फोहोर गर्नुहुन्छ पापमय स्वभाव र व्यभिचार गर्ने, विभिन्न किसिमका कुराहरू, रिसाउने, परिवारसँग यत्तिकै रिसाउने। तपाईँले सोच्नुहुन्छ यो रिस के पनि, तर यो पापमय स्वभाव हो। तपाईँ रिसाउनु पनि वास्तवमा तपाईँले पाप गरिरहनु भएको छ। घमण्ड गर्नु पनि एक किसिमको पाप हो, झुट बोल्नु पनि एक किसिमको पाप हो। झुट बोल्नु भयो सकियो, पापै हो त्यो। बाइबलमा त झुटा बोल्ने पनि नरकै जान्छन्, विचार गर्नुहोस्। तर त्यो कुराको मतलब हुन्न। कहाँ हो हेलो हजुर, सिकाउँदा सिकाउँदा पनि त्यही, हेलो कहाँ हो हजुर, जय मसीह, जय मसीह, कहाँ हो? ए यो मान्छेले पक्कै मलाई बोलाउँछ, कसो भनौँ म त चर्चमा प्रार्थना गर्न लाग्यो। जब कि छ उहाँ पुरा लेक साइडतिर हावा खाँदै बसिरह, लेक साइडमा हावा खाँदै बसिरह चर्च हो र। भर्खरै लेक साइड देखे जस्तो मात्रै, ए यहाँ लेक साइडको आडाको चर्च भनेको हाम्रो चर्च भनेको होइन कि, त्यहाँ भर्खरै त्यो चर्चबाट निस्केर म लेक साइडतिर आएको थिएँ। ए तपाईँ यतै हुनुहुन्छ बल्ल अघि त पुरा हो र, भर्खरै निस्किनु भएको, अघि त पिङ खेलेको देख्दै थिएँ त। होइन त्यो त 10 मिनट अगाडि होला नि, म आधा घन्टा अगाडि चर्चमा थिएँ, लास्टमा आधा घन्टा अगाडि थिएँ। अझै पनि झुट बोलिरहेको छ। आफू कसरी सुध्रिने त्यो कुरा हेर्दैन, तर त्यो कुरालाई कन्टिन्युसली गरेर छ। त्यो गर्नु भनेको वास्तवमा के हो भन्दा तपाईँले आफ्नो जीवनमा आशिषको ढोकालाई बन्द गर्नु हो। अघि मैले भने नि, त्यो उदाहरण दिएँ, मैले चर्चमा तपाईँ आउनुहुन्छ आउनुहुन्न भनेर, किन भन्नु थाहा तपाईँलाई?
तपाईँको शरीर पवित्र आत्माको मन्दिर, तपाईँको जीवनमा अब आशिष आउनु पर्यो, तपाईँको जीवनमा चङ्गाई आउनु पर्यो, तपाईँको जीवनमा छुटकारा आउनु पर्यो भने त्यो आउँछ, तर तपाईँको जीवनमा फोहोर देखेर फेरि फर्केर जान्छ। बुझ्नुभयो? आउँछ तर फोहोर देखेर जान्छ। मैले खाना नभयो भने के भयो त नि, मैले गर्न नभयो भने के भयो त नि, मेरो छोराछोरीले गर्दा केही हुन्न, धकालिरहेको हुन्छ। त्यो लाने मान्छे झन् त्यो गर्नमा झन् बढी पापी हुन्छ। तपाईँले आफूले गराइन सोच्नुहुन्छ, तर फेरि पासा उल्टो पर्छ। तपाईँ चोर्नतिर जानुभयो, आफ्नो काममा नर्मली इमान्दार भएर ड्युटी गर्नुभयो भने परमेश्वरले आउँदो समय उठाउनुहुन्छ तपाईँले। तर अब आफ्नो ड्युटीमा पनि।
जय मसीह सबैजनालाई। चैत 24 गते मङ्गलबारको दिन बिहान 10 बजे 2082 साल यही चैत 24 गते मङ्गलबारको दिन बिहान 10 बजेदेखि हाम्रो चर्चमा हिलिङ क्रुसेड हुँदैछ। न्यु रोडमा छैन चर्च, अहिले डेम साइडमा छ, पुरानो एयरपोर्टतिर। त्यहाँ हाम्रो चाहिँ क्रुसेड हुन्छ, चङ्गाई सभा। तपाईँहरूमध्ये यदि कोही रोगी, बिमारी समस्यामा हुनुहुन्छ, असफलतामा हुनुहुन्छ, तपाईँको जीवनमा धेरै तनाव छ, असफलता मात्रै देखिरहनु भएको छ, अथवा कुनै पनि कुरा छन्, समस्या छ भने त्यो दिन चाहिँ चङ्गाईलाई, छुटकारालाई, आफ्नो आशिषलाई लिन सक्नुहुन्छ। अरू जानकारीको तपाईँ फोन गरेर बुझ्न सक्नुहुन्छ एड्रेस कहाँ के।
गद्दार गर्ने, चोरी गर्ने गर्न थाल्नु भने सकियो। अब कोही त अब पास्टर म त खलासीको काम गरिरहेको छु हो र, कति छ महिनाको? महिनाको त कहाँ 15देखि 17 हजार छ, त्यही दिनमा 1000 रुपियाँ झ्याप चाहिँ हान्छु मैले, दिनमा 1000 रुपियाँ झ्याप हान्छु। गर्दा त्यो 45-46 हुन्छ। दशंश लाउनु चाहिएन तिम्रो दशंश, चोरीको पैसाको। साँच्चै चोरीको पैसाको दशंश गर्नु, त्यो चोरेको कहाँ चोरेको, दिनभरि मेहनत गरे घाममा टट्टिनु पर्छ, तपाईँलाई के थाहा? ए लेख्छ लेख्छ लेख्छ, कम गाह्रो हुन्छ, गाह्रो हुन्छ। तर गाह्रो भयो भन्दैमा त्यो 1000 रुपियाँ चोर्यो भने परमेश्वरले के प्लान गर्नुभएको थियो थाहा तपाईँहरूको लागि? परमेश्वरले चाहिँ आज यसलाई म खलासीमा राख्छु, यदि यो इमान्दार भयो भने बिस्तारै म यसलाई गाडी सिकाउँछु, अनि यो त्यसमा पनि इमान्दार भयो भने म यसलाई आफ्नै गाडी दिन्छु। परमेश्वरको प्लानिङ हुन्छ क्या। तपाईँ चोरेर सिद्ध्याउनु भयो, एक दिन कता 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 कताबाट के के ऋण सिन गरेर तपाईँले गाडी हाल्नु पनि होला, खलासी भएर चोरिराख्नु भयो भने गाडी हाल्नु पनि होला। सेम कुरा तपाईँको लाइफमा पनि हुन्छ। ड्राइभरले पनि चोर्छ, खलासीले पनि चोर्छ। कति कमायो महिनाको? आज त मान्छे प्यासेन्जरै चढेन, जम्मा 2000 अन्त भएन, 8000 भयो, 6000 खायो तिनीहरूले हो। किन अघि हामीले के 2 कोरिन्थी 9:6 के लेखिएको थियो? थोरै छर्नेले थोरै कटनी गर्छ, धेरै छर्ने धेरै कटनी गर्छ, धेरै गद्दारी गरेको धेरै गद्दारी हुन्छ। अब गद्दारी जस्तो अरूलाई गरेर त्यस्तै। रियल भन्दैछु, तपाईँ इमान्दार हुन सिक्नु भएन भने तपाईँको जीवनमा आशिष कहिले पनि आउँदैन। तपाईँको शरीर पवित्र आत्माको मन्दिर हो, फोहोर गरेर राख्नुभयो अनि आशिष कहाँ आओस् त? आउँछ, ए यो फोहोरी रहेछ, फर्केर जान्छ। तपाईँ मण्डलीमा आएर ए कस्तो यही गए हप्ता नि यस्तै थियो, अहिले पनि यस्तै, ह्याट अर्को हप्ता त आउन्न म, गरिरहनु गरिरहनु गरेर आराधना, आ लाज गनायो कि आ गयो म गइरहनु, पेटै बटाएर थियो साँच्चै। किन भन्दा हामी इमान्दार नभएर। तपाईँ आफै आशिषित हुनको लागि तपाईँको शरीर पवित्र आत्माको मन्दिर हो भने तपाईँ पवित्र लाइफ जब जिउनुहुन्छ तपाईँको जीवनमा काम हुने हो। आशिष आफै आउँछ, आइज भन्नै पर्दैन, आऊ आइज आफै आउँछ। एफिसीको 3 अनुसार उहाँले हामीलाई अलरेडी दिनुभएको छ परमेश्वरले भने त्यो हामीले लिने हो नि त। फोहोर चाहिँ किन आउँछ त नि? आउँदैन फोहोर भएको ठाउँमा। फोहोर भएको ठाउँमा आशिष आउँदैन, फोहोर भएको ठाउँमा चङ्गाई आउँदैन, फोहोर भएको ठाउँमा छुटकारा आउँदैन, फोहोर भएको ठाउँमा धन सम्पत्ति आउँदैन। आएर पनि फर्केर जान्छ। गनायो। तपाईँले पनि त भन्नुहुन्छ गनायो टैले छ्या पिसा फेर्न गएको गनाएर म त नफेरि आएँ। किन भन्दा गनायो। आशिषले पनि त्यही भन्छ, ए आशिष यसलाई चाहियो अन्त आशिष दिने भन्दै आएको, यो त फोहोरी रहेछ, त्यहाँबाट म त फर्केर आएँ आशिष नदिकन है। यसलाई धन सम्पत्ति तिमीलाई खाँचो पऱ्यो भनेर आएको, कहाँ यो फोहोरी रहेछ, म त फर्किएँ, दिइनँ यसलाई मैले धन सम्पत्ति। यसलाई भिजा दिने भनेर आएको, यो त फोहोरी रहेछ, कहाँ योसँग म जान्न भिजा त, फर्किएँ म, फर्किरहन्छ हो। किन भन्दा तपाईँले सही कुरा गर्नुहुन्न। जो नापले तिमी नाप्छौ सोही नापले तिमीलाई पनि नापिनेछ। बाइबलले भन्छ जस्तो गर्यौ त्यस्तै हुन्छ तिमीलाई पनि। जसै गर्ने वैसै भर्ने भन्छ नि, जस्तालाई त्यस्तै गरे क्या, भन्नु भने जस्तालाई त्यस्तै। यो कुरो चाहिँ बाइबलमै भएको कुरा हो। एकचोटि जाउँ त मत्तीको पुस्तकमा जाउँ, 7 अध्यायमा जाउँ। 7 अध्यायको हामी 1 पढ्नेछौँ, एक पद, 7 अध्यायको 1 पदलाई पढ्नुहोस् पहिला, 1 र 2। हेर्नुहोस् है त्यहाँ के लेखेको छ। पढ्नुहोस् त सबै एकजना।
हो, हेर्नुहोस् है त, ध्यान दिनु है। अरूलाई दोषी नठहराऊ, अरूलाई दोषी नठहराऊ र तिमीहरू पनि दोषी ठहरिने छैन। ए यो पास्टर बाले त यो वर्सिप टिम यो विशाललाई किन दियो होला? के आर्छ रे, क्या रे मजाक उडाउनुहुन्छ नि। गतिलै छैन यो पास्टरले, हेर्न जान्नुहुँदो रहेछ क्या, कस्तोलाई आराधना गर्न राख्नुभयो यार, कस्तोलाई आराधनाको टिमको लिडर राख्नुभयो होला। तपाईँले दोष लाउँदै हुनुहुन्छ, बुझ्नुभयो? तपाईँले के लाउँदै हुनुहुन्छ अरे? दोष लाउँदै। एक दिन तपाईँमा आउँछ त्यो दोष। कस्तो खालकी मान्छे रहेछ यो त, फलानु यस्तो ढिस्का, किनभने तपाईँ गलत काममा छिर्नु, तपाईँले गलत काम सुरु गर्नुभयो। के भनेर भन्दा कस्तो लैराख्नु भएको होला पास्टरले यो आराधना गर्नलाई, छ्या यो विकासलाई किन राख्यो होला ड्रम सेटमा, थै त्यस्तोलाई राखेर यार। ऊ सही होस् गलत होस्, उसको बारेमा नराम्रो भन्ने तपाईँको कुनै अधिकार छैन। तपाईँको शरीर के हो? पवित्र आत्माको मन्दिर हो। विकासको शरीर के हो? पवित्र आत्माको। विशालको शरीर के हो? पवित्र आत्माको मन्दिर हो। अनि पवित्र आत्माको मन्दिरलाई तपाईँले दोष लाउँदै हुनुहुन्छ, ए के यस्तो जाऊ, ए क्या रे तपाईँले पवित्र आत्मालाई घृणा गरे जस्तो। तपाईँले कसैको बारेमा नराम्रो भन्दै हुनुहुन्छ भने तपाईँले चाहिँ पवित्र आत्माको बारेमा नराम्रो भन्नुभएको थाहा तपाईँलाई। फरिसीहरूलाई के भन्नुहुन्छ? यस युगमा मानिस, प्रभु येशू मानिसको पुत्रको बारेमा नराम्रो भने क्षमा हुन्छ, तर पवित्र आत्माको विरोधमा बोल्यो भने क्षमा हुँदैन। फरिसीहरूलाई भन्नुभएको थियो, किनभने फरिसी त्यस्तै थिए क्या। ठिक छ, प्रभुको अनुग्रहले आज हामीलाई अनुग्रह गर्नुभएको छ, प्रेम र दयाको कारणले क्षमा हुन्छ हामीलाई, तर हामीलाई अधिकार छैन कसैको कुरा काट्नलाई। तर हामी पवित्र आत्माको विरुद्धमा बोलेर आउँछ, ए विकास त यस्तो यस्तो यस्तो। रियल भन्नुपर्दा विकास पनि पवित्र आत्माको मन्दिर हो है। हामीले विकासलाई के भयो होला ड्रम सेट, ए गति बेकार यो मान्छे त, उहाँ ड्रम सेट बजाइरहेछ, उहाँ हिजो मैले उहाँ देखेको थिएँ, यता देखेको थिएँ, उता देखेको थिएँ, कुरा खेलाउनु त्यो सत्य कुरा गर्नुभयो, तर कुरा खेलाउन चाहिँ पाइँदैन। सत्य कुरा भए तापनि हामीले कसैलाई बरु प्रार्थना गर्ने त्यो विषयमा, प्रभु त्यो शैली तपाईँको पवित्र आत्माको मन्दिर हो, थाहा नि प्रभु, तपाईँले नराम्रो कुरा देख्नुभयो भने त्यो पापमा जाँदैछ, त्यसलाई बचाउनुहोस् भन्ने। आएर सुन न सुन न, फलानालाई त हिजो मैले बाइकमा केटी लिएर हिँडेको देखेको नि, पुरा केटीले त अङ्गल हालिरहेको थियो पछाडिबाट, अरे को रहेछ त्यो केटी, खै के थाहा, ए फलानाको छोरी, ए हो र, अँ त्यसको आमा पनि पहिला त्यस्तै थिए, फलानु फलानु छ हिँड्थे। कुरोमाथि कुरो आयो। तपाईँले के गर्दै हुनुहुन्छ तपाईँ आफूलाई थाहा छैन, भोलि तपाईँकै छोराछोरीको कुरो काट्छ। एकजना थियो क्या, आफ्नो छोरी चाहिँ सानो सानो कपडा लाएर हिँड्ने, पुरा पुरै सापडा देखाएर हिँड्ने। अनि उसले चाहिँ फेरि अरू अरूको छोरीलाई भन्ने कि ए फलानुले त यत्रो यत्रो कपडा लगाएर घोडा च्यातेको कपडा लाएर हिँड्ने, यो कपडा लाएर हिँड्ने। एक दिन त्यस्तो एकजनालाई भनिहाल्यो, ए तँलाई लाज लाउन्न, घोडामा च्यातेको कपडा लाएर हिँड्ने तँलाई लाज लाउन्न भनेर चाहिँ त्यो मान्छेले भनिहाल्यो। त्यो घोडामा च्यातेको लाएर हिँडेको कपडा मान्छेले के भन्छ, मेरो घोडा देखियो भनेर तँलाई त्यति डाहा भयो, तेरो छोरीले साप्रो देखाएर हिँडेको के हो नि फेरि भनेर त चुप भयो मान्छे। जवाब दियो। मैले भन्न खोजेको कुरो अरूलाई दोषी नठहराऊ, नत्र तपाईँलाई पनि त्यस्तै हुन्छ घटना। ए मेरो छोरीहरूले पनि लाएर हिँड्दो रहेछ नि यार, अथवा नि है ख्यालै नगरेको मैले त, बल्ल उसलाई चेत पस्यो। मैले भन्न खोजेको कुरा, आज हामी अरूलाई नराम्रो नभनौँ। पवित्र आत्माको मन्दिर हो भने हामीले रेस्पेक्ट गर्नुपर्छ। हामीले उसले नराम्रै काम गरे पनि उसलाई प्रार्थना गर्ने, पवित्र आत्मा यो चाहिँ अब गलत बाटोमा जाँदैछ, यो तपाईँको मन्दिर हो, तपाईँले सम्हाल्नुहोस्, भत्किन नदिनुहोस्। तपाईँ पवित्र आत्मा तपाईँको मन्दिर तपाईँले भत्काउनु दिनुहुन्न, तपाईँले नै सम्हाल्नुपर्छ भनेर भन्नुहुन्छ। तपाईँको घर भत्कियो भने छोडिदिनुहुन्छ, ए भत्कियो अर्को घर जान्छु, अर्को ठाउँ जग्गा लिन्छु भन्नुहुन्छ? भन्नुहुन्छ र के भन्नुहुन्छ? घर त भत्कियो, ओहो बनाउन पर्यो। अब भूकम्पले घर ढल्यो सबैको, क्यारे मान्छेले ए गएला ठिक छ गएँ म इन्डिया गएँ, छोडिदिएँ घरलाई कि बनाएँ फेरि? फेरि बनाएँ। त्यसरी नै तपाईँले भन्नु, पवित्र आत्मा यो मन्दिर भत्केको देख्दैछु मैले, यसलाई तपाईँले बनाउनुहोस् भने प्रार्थनामा राख्नुहोस् न। तर फलानु ढिस्कानु ठिम्कानु भन्दै ठिकै छ। अनि भन्छ मेरो जीवनमा फटरमा आशिष आएको छैन, चङ्गाइ आएको छैन, छुटकारा कहाँ आउँछ त? आएकोलाई त धपाऊ तिमी आफैले, मैले गाह्रो हामी आफैले धपाइरहेछौँ हाम्रो आशिषलाई, कहाँ आउँछ?
यदि पवित्र र शुद्ध हुन सकेन भने कामै छैन। म एउटा कुरो भन्छु, तपाईँ ख्रिस्टमा आइसके पछाडि तपाईँ को भनेर एकचोटि आफूलाई चिन्नुभयो र आफ्नो जीवनलाई परमेश्वरले भने जस्तो गर्नुभयो भने नि तपाईँको लाइफ परिवर्तन हुन्छ बल्ल। एफिसीको 3 र 4 त्यो 3 को कुरा पहिलो छ, 4 को कुरा पहिले, 4 को कुरा। एफिसीको 4 पढ्नुहोस् न एकजनाले, हेर्नुहोस् है, 3 मा पनि हामी पढ्छौँ, तर पहिले एफिसीको 4 हेरौँ। त्यहाँनिर चाहिँ हामीलाई चाहिँ परमेश्वरले यो संसार बन्नभन्दा अगाडि नै चुन्नुभयो अरे। तपाईँ र म चाहिँ वास्तवमा चुनिएको व्यक्ति येशूको नाममा, आमेन। तपाईँ र म के अरे? चुनिएको व्यक्ति हो। तर कुरो हेर्नु के हुन्छ, पढ्नुहोस् एकजनाले।
उहाँको सामुन्ने
उहाँको सामने भने कसको सामने? परमेश्वरको सामने।
पवित्र र निष्कलङ्क हौ भनेर
उहाँको सामने यानि कि परमेश्वरको सामने पवित्र र निष्कलङ्क हौ भनेर।
संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो।
ल हेर्नु, संसारको उत्पत्ति हुनभन्दा अगाडि उहाँले हामीलाई के गर्नुभयो? चुन्नुभयो। परमेश्वरले हामीलाई चुन्नुभएको संसारको उत्पत्ति हुनभन्दा अगाडि हामी चुनिएको हो, हामी चुनिएको हो भन्छौँ। अनि बेलुका 2 प्याक लगाएको छ, ट्वाक गरेर रसी खाइरहेको हुन्छ। परमेश्वरले मलाई चुन्नुभएको त भन्छ, अनि फेरि पुरा पापमा। परमेश्वरले हामीलाई संसारको उत्पत्तिभन्दा अगाडि चुन्नुभयो, हो चुन्नुभयो, त्यो कुरालाई मात्रै लिने होइन क्या, पवित्र र निष्कलङ्क हुनलाई चुन्नुभयो, त्यो कुरालाई याद राख्नु। पहिले एफिसीको 3 हेर्नुहोस् त, फेरि एफिसीको 3 के भन्छ फेरि, पढ्नुहोस् त।
हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिइसक्नुभएको छ।
हरेक आत्मिक आशीर्वाद ख्रीष्ट येशूमा हामीलाई आशीर्वाद दिइसक्नु भएको छ अरे। अनि उहाँमा हामी पवित्र र निष्कलङ्क हुन सकौँ भनेर। सुन्नुहोस् है, आशिष कसलाई छ त यसको मतलब जो चाहिँ पवित्र र निष्कलङ्क छ त्यसको लागि ख्रीष्ट येशूले आशीर्वाद दिइसक्नु भएको छ भनेको क्या। मैले भने अघि तपाईँकोमा आशिष बगेर किन आउँदैन? आएको आशिषलाई पनि तपाईँ आफैले आफू फोहोर भएर बस्नुहुन्छ। अनि अपवित्रताको जीवनको कारणले गर्दा तपाईँको लाइफमा आशिष एन्ट्री गर्न सक्दैन। जे मन लाग्यो त्यही बोलेको छ, त फलानी त ढिस्कानी बुढीलाई है, तँलाई के के बोल्छ बोल्छ, अनि बुढीले पनि ए तँलाई के के बोल्छ बोल्छ। त बोल्नको कारणले के हुन्छ भन्दा हामीले आफ्नो पवित्र आत्माको मन्दिर, हाम्रो शरीरलाई हामीले फोहोर गरिरहेको हुन्छौँ। अनि परमेश्वरको मन्दिरलाई हामीले फोहोर गऱ्यौँ भने आशिष कसरी आउँछ? तपाईँ जहाँको त्यहीँ हुनुको कारण, अब जहाँको त्यहीँ अलिकति एकको दुई हुनुको कारण के हो थाहा? एकको दुई मात्रै क्या। तपाईँले आफ्नो जीवनलाई सुधार्न सक्नुभएको छैन। संसारको केही कुरा हुनुपर्छ दौडिहाल्नुहुन्छ। क्यारम त नि मैले भनेको होइन, उनीहरूले गरे, मैले क्यारम खान्न भनेको जबरजस्ती खाकी खा भने खानै पऱ्यो। बाइबलले रगत नखान्छ, भुटुवा रगत हालेर बनाएर आउँछ। ओ के अरे खान्न भनेको रगत उनीहरूले जबरजस्ती दिए, खाने भए खा नत्र अनि फेरि भनेको ल त्यो नि भने मैले नि खाइदिएँ, मन लाग्थ्यो भित्रभित्र, मन लाग्यो खाइदिएँ। अनि पास्टरले फेरि भन्यो, होइन पास्टर खान मनै थिएन, साँच्चै भन्नुपर्दा मनै थिएन, म त त्यहाँ उठेर जाम जस्तो भएको थियो, तर पनि क्यार नि अब इष्टमित्र अब त्यही भएर खाइदिएँ, अब भुटुवा रगत हालेको थाहा थियो मलाई, तर खाइदिएँ। अब क्यार नि इष्टमित्र पनि चाहियो। तपाईँको इष्टमित्रले तपाईँलाई रगत खा भन्यो एउटा कुरो, रगत हालेको खा भन्यो, तपाईँले चाहिँ उसलाई क्लियरली होइन बाइबलमा यो रगत हालेको नखा भने, बरु अर्को मासु ल्याएर देऊ, म खान तयार छु, तर यो चाहिँ म खान सक्दिनँ है, किनभने यो बाइबल खिलाफ हुन्छ, भोलि यसले गर्दा फेरि मेरो जीवनमा यस्तो समस्या आयो उस्तो समस्या आयो, झाउ हुन्छ फेरि हेर बो म खान भनेर भन्यो तपाईँको आफन्तले के तपाईँलाई मार्छन् र? मार्छन् र? रिसाएर तैँले खानै पर्छ खानै पर्छ जबरजस्ती मुखमा ल्याएर कोच्छन् र? अनि बरु मलाई मन लाग्थ्यो खाएँ भन्नु न, किन कसैले पनि केही भन्दैन, छोड्ने हो। तर अब अलिअलि मन गएको थियो, धेरै भयो थियो रगत हालेर भुट्टा नखाएको चाह भनेर, तर पास्टरलाई भन्नु भएन फेरि झ्याउँछ है। मलाई नभने पनि स्वर्गबाट परमेश्वरले तपाईँलाई हेरिरहनु भएको छ र सुनिरहनु भएको छ। सेकेन्ड सेकेन्डको कुरा परमेश्वरलाई मोबाइलमा टाइप गर्नु छ नि, त्यो पनि परमेश्वरलाई थाहा। होइन पास्टर म कसैसँग बोल्दिनँ, बेबी I love you बुढी, केटीलाई बुढी, बिहे भएन बुढी, होइन, कहाँ बोलेकै छैन पास्टर, साँच्चै भन्दैछु, बाइबलमा हात राखेर भन्छु बोलेकै छैन। मोबाइलमा हात राखेर मेसेज पठाएको प्रभुले देखिरहनु भयो। हामी आफैलाई पवित्र नगर्नको कारणले हाम्रो जीवन जहाँको त्यहीँ छ। म तपाईँलाई एउटा कुरा भन्छु, चर्चमा जुनसुकै कुरा भए पनि तपाईँलाई त्यो कुराले तपाईँले त्यो कुरालाई मतलब लिने होइन क्या। आ फलानुले त क्या यस्तो पो गर्यो, यस्तो यस्तो कपडा लाएर आयो, यो गर्यो त्यो गर्यो, फलानुलाई ढिम्कानुलाई। तपाईँलाई कसैको कुरा खेलाउनु पर्ने छैन। तपाईँ यदि खेलाउनुहुन्छ भने उसले गलत गरेको छ, ठिक छ म मान्छु, उसले गलतै गरे पनि त्यो कुरा तपाईँले अब हामीलाई राखेर प्रार्थना गराउन सक्नुहुन्छ। तर उसले गलत गर्यो भन्दैमा फलाना यस्तो ढिस्कानु त अरूलाई फोन गरी गरी भनिराख्नु पर्दैन। त्यो भन्नुको के भन्दा पवित्र आत्माको मन्दिरको हामीले विरोध गरे हो, पवित्र आत्मालाई हामीले चाहिँ तुच्छ ठाने हो। साँच्चै भन्दैछु, तपाईँको शरीर पवित्र आत्माको मन्दिर हो भने उसको शरीर पनि त पवित्र आत्माको मन्दिर हो, बुझ्नुभयो? त्यो कारणले हामीले चाहिँ कसैको बारे केही आउनुहोस्, तपाईँ चर्चमा किन कुरा काट्न आउने हो, जाँच्न आउने हो, फलाना के छ ढिस्काना के छ, आज गएर हेर्छु है कुन चाहिँले चाहिँ आज कस्तो कपडा लाउँछ होइन, कुन चाहिँको मेकअप कस्तो हुन्छ आज नि त्यसको लागि आउने हो र चर्च? कुन चाहिँले आज मिनिस्कर्ट लाएर आउँछ हेर्छु म आज, हो र? होइन नि त। तपाईँको यहाँ काम के हो? आउने, वचन आराधना गर्ने, वचनमा के कुरा सिकाइन्छ त्यसलाई फलो गर्ने। आज विशेष जाएको त्यहीँ हुनुको कारण फलो नै गर्दैन भनेको कुरा, सिकाएको कुरा सुनिन्छ आमेन कि आमेन, बाहिर गएर जुत्ता निकालेर आइज त नजिक फेरि तल जाने है। ल है, अब हामी नम्र हुनपर्छ। सिकाउँछ बाहिर जान्छ, अब खलासीले अब झुकेर 5 रुपियाँबाट लिएर तँलाई ठग मानव जुत्ताले थुकिदिन्छ, उस्तो पनि थुक्क तँलाई ठगुवा। खाना दिनु 5 रुपियाँ खाएर के भयो? 5 रुपियाँ खाएर तपाईँको के गयो सबै? जा 5 रुपियाँ ला बिउने भयो तँलाई, चुलाइदिनुहोस्, नम्र भइदिनुहोस्।
धन्यवाद छ भिडियोलाई अन्तिमसम्म हेर्नुभयो। स्क्रिनमा जुन नम्बर देख्नुभएको छ त्यसमा हाम्रो वाट्सएप नम्बर छ। तपाईँ वाट्सएप नम्बरमा हामीलाई आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। डाइरेक्ट फोन गर्न पनि मिल्छ। अनि जुन चैत 24 गतेको यो फोटो देख्नुभएको छ यसमा हाम्रो क्रुसेड हुँदैछ पोखरामा, मिस नगरिकन आउन सक्नुहुन्छ। कहाँ के हो फोन गरेरै बुझ्नुहोला। अनि तपाईँ प्रभुको राज्यको लागि सहायता गर्न चाहनुहुन्छ, मुठी फुकाउन चाहनुहुन्छ, पवित्र आत्माले तपाईँको हृदयमा हाल्नुहुन्छ भने पनि तपाईँ यो मण्डलीको लागि भनेर चाहिँ मुठी फुकाउन सक्नुहुन्छ। अनि यो भिडियो कस्तो लाग्यो तपाईँलाई कमेन्ट्समा आफ्नो राय चाहिँ दिनुहोला, प्लस एमेन र हालेलुया जरुर लेख्नुहोला। अनि अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भन्दा, जसरी हामीले यो भिडियोमा सिकाएका छौँ यही अनुसार नै तपाईँले आफ्नो लाइफमा गर्नुपर्ने हुन्छ क्या। जब गर्नुहुन्छ साँच्चै नै परमेश्वरले ढोका खोल्नुहुन्छ। आमेन, हालेलुया।